जन्ममा पनि तपाईँकै कोखमा पासो लिन पाऊ आमा।
घरको त 50 मिटर अगाडि आएर तपाईँको चाहिँ बाघले मान्छे मार्छ भनेपछि बस्न सक्ने स्थिति छ त?
मलाई अब छोरी भन्दै कहिले आउनुहुन्थ्यो र आमा, सपनामा भए पनि आउनु आमा।
रगत यही हो, यही रगत हो जुन हिजो बिहान 57 वर्षको गङ्गा सारू आमाको विभत्स अवस्थामा विभिन्न ठाउँमा यहाँ परपट्टि चाहिँ टाउको केही भाग, त्यसपछि पारी डाँडामा चाहिँ ज्यान भेटिएको थियो, त्यो पनि अङ्गभङ्ग भएको अवस्थामा जुन जङ्गली बाघले आक्रमण गरेको थियो र आक्रमण गरिसकेपछि विभिन्न ठाउँमा ज्यानका टुक्रा टुक्रा फाल्यो, तर आक्रमण गरेको चाहिँ थोरै तल रहेछ भने यहाँ पनि लिएर चाहिँ एकछिन राख्यो अथवा के देखियो, सबै रुखका पातहरूमा यो भुइँमा चाहिँ धेरै ब्लडहरू चाहिँ।
यो सुरक्षा हुनु पर्यो क्या, हाम्रो सुरक्षा हुनु पर्यो क्या। किन आदमी बसेपछि हामी घाँस काट्न पाउँदैनौँ भन्छौँ क्या? तराईका मान्छे मर्या छन्, तल कजलो फुरफुर मर्या छन् मान्छे।
ल अब अर्को छोरी आउनु त, माइली छोरी आउनु त। दसौँ हजार बिसौँ हजार मान्छे जेलमा हाल्ने, यत्रै मान्छे मारेर हिँड्ने बाघले नहाल्ने, यसलाई कैदको व्यवस्था गर्नु पर्यो नि। यो वारनसँग पनि जाओस्, रेन्जरसँग पनि जाओस्, हाम्रा मन्त्रीहरू नेताहरूसँग पुगोस् यो कुराहरू।
दर्शकहरू नमस्कार, दर्शकहरू सप्तरङ्गी संसारमा हार्दिक स्वागत गर्न चाहन्छु। म हुँ रेशम बोहरा। म यति बेला तपाईँहरू माझमा एउटा सनसनीपूर्ण घटना, 57 वर्षको एकजना आमालाई घाँस काट्दै गरेको अवस्थामा बाघले आक्रमण गर्यो र आक्रमण गरिसकेपछि विभत्स तरिकाले शरीरका अङ्गहरूलाई विभिन्न ठाउँमा छटपष्ट पारेर मारिदिएको छ।
मात्रै एकछिन बुरु बुरु उफ्रिने, अनि भोलि चाहिँ पूर्व झापामा पर्ला तिका मान्छे मात्रै उफ्रिने, चितवनमा पर्ला तिका मान्छे मात्रै उफ्रिने। यो बर्दियामा अहिले त्यही अब त्यो मधुबन नगरपालिका एक महिनाभित्र तिनजना मान्छेको बाघले मात्रै हात्तीको बाघबाट मात्रै त्यो हत्या भएको छ होइन र। भनेपछि अब यो हिसाबले त के हो भन्दाखेरि त अब एकातिर चाहिँ जहाँ घटना घट्यो त्यहाँ एकछिन आक्रोश त भइरहने भए।
हो,
अब यो त उयो एउटाले भन्थ्यो कि हजुर के कुकुर भुक्दै गर्छ हात्ती लम्किँदै गर्छ भन्थ्यो गरे, त्यस्तै भयो कि यो त। अब जति कराए पनि केही नहुने।
यहाँ जति उफ्रे पनि।
त्यो पनि यो कुरालाई चाहिँ बहुत ध्यानसँग चाहिँ राज्यमा बस्ने मान्छेहरूले सोच्नुपर्छ।
र यो घटना कर्णाली प्रदेश सुर्खेत जिल्ला भेरीगङ्गा नगरपालिका वडा नम्बर 5 को गिरुवानी भन्ने ठाउँमा हो। र थोरै हामी चाहिँ जङ्गल जस्तो, तर थोरै तलपट्टि चाहिँ घर छ, उहाँकै छोरीको घर रहेछ र छोरीको घरमा त थोरै माथि आएर घाँस काट्दै गरेको अवस्थामा बाघले आक्रमण गर्यो। आक्रमण गरिसकेपछि के के भयो त्यो सबै कुरा अब तपाईँहरू माझमा राख्न चाहन्छु।
त्यहाँबाट दुईटी नातिनी बाख्रालाई घाँस काट्न गइन् है। गएपछि त्यहीँ अब अलिकति घाँस काट्दा काट्दै अगाडि गएर लास के अब त्यो छोपेको ठाउँ भेटाए। छोपेको ठाउँमा कपडा, चप्पल, नाम्लो, आँसी त्यहीँ ढङ्ग त उहाँ परसँग लतारेको देखियो। देखेपछि तीमा त जाँदा जाँदा अब अगाडि अब एक ठाउँ टाउको लुछेर हेर्ने मान्छेको केही छैन, त्योमा ढुङ्गो जस्तै छ छाला, त्यहाँनिर मांस भने केही राखेको छैन, खपटी मात्रै।
श्रीमान श्रीमती मात्रै बस्नुहुन्थ्यो, 6जना छोरीहरू सबैको बिहे भएर आफ्नो घरमा हुनुहुन्थ्यो र श्रीमान र श्रीमती, त्यसमा पनि श्रीमतीको यो तरिकाले अब बिछोड भइसकेपछि अब बाबा एक्लै हुनुहुन्छ। बुवा हजुरको 6 बहिनी छोरी होइन, आमा र तपाईँ बस्नुहुन्थ्यो घरमा, छोरीहरूको सबैको बिहे भएको थियो, अहिले आमा र तपाईँ बस्नुहुन्थ्यो।
हजुर हजुर, बिहा भएको छ। हजुर।
जुन सुरक्षाको लागि र खोतलासको लागि भनेर आएको बर्दिया राष्ट्रिय निकुञ्जको गाडीलाई रोकेर स्थानीयहरूले चाहिँ आफ्ना मागहरू राख्नुभएको छ। आक्रोश पनि छ उहाँहरूमा, किनभने हाम्रो ज्यान एकदमै असुरक्षित भएको छ।
तर अब यो हाकिम चाहिँ कहाँ गयो? त्यो हाकिम आज बाघ गर्नु पऱ्यो मान्छे खाइदिने।
सुन्नु न, अहिलेसम्म चासो किन दिएन त भन्ने हो क्या? बाघ लाग्छ, भालु पनि लाग्छ, भँदेल लाग्छ, लगायत जङ्गली जनावरले गरेको खेती राम्रोसँग उत्पादन हुन दिँदैनन् र आफ्नो ज्यान पनि त्यही जङ्गली जनावरलाई चारो जस्तै भयो।
एउटा छोरो मारिदिन्छ मेरो, 10 लाख पाएपछि म खुसी हुनुपर्ने।
ल हामीले बाघ मारिदियौँ, हामी चाहिँ हाम्रो सम्पूर्णै चाहिँ अपराधी हुनुपर्ने भनेपछि बाघ पालेर धनी बन्छ भन्ने यो नेपाललाई कसले शिक्षा दियो भनेर म हरेक प्रश्न सोध्छु निकुञ्जसँग।
हजुर
तर मलाई त्यहाँ अब फाटाफुट्ट मिटिङमा बोलाउँथे, मिटिङमा बोलाउनै छोडेँ।
हजुर। र समग्रमा भन्दै गर्दाखेरि हामीले रिपोर्टिङ गऱ्यौँ र यहाँ घटना घट्यो। घटना घटिसकेपछि फेरि पनि यस्ता घटनाहरू यहाँ हुन सक्छन्, त्यो सम्भावित छँदैछ। तर गुनासो कोसँग गर्ने? सरकारसँग। कुन सरकारसँग? तीन तहको सरकार छ, स्थानीय तह आफै निरीह छ। प्रदेश सरकारको कुरा नगरौँ, सङ्घीय सरकारलाई अरू धेरै कुराहरूको टाउको दुखाइ छ। अब यी जनताका समस्याहरू संविधानमा कानुनमा कति बेला राख्ने? नराखिएको होइन छ, तर ती कुराहरू जनताको भावना अनुसार छैनन्, जुन कुराहरू आजको भिडियोमा पनि तपाईँहरूले देखिहाल्नुभयो।
दुईजना मान्छे खायो, अब अहिले खायो भोलि नखाला भन्न सकिन्न। एकदम कस्तो समस्या भयो भन्दाखेरि डरै डरमा बाँच्नुपर्ने जिन्दगी जस्तो यस्तो चाहिँ हामीलाई देखा पर्यो क्या।
पोस्ट नबस्ने हाम्रो पोस्टको निर्णय नहुन्जी यो 10 लाखले हामीलाई धान्दैन, 10 लाखको ज्यान होइन हाम्रो। अनि हामीलाई कस्तो कस्तो त्यसले पैसा खाने हो र हामीले। अनि हाम्रो चाहिँ ठोस गरी हाम्रो यहाँको गाउँको के नियम हुने र कस्तो हुने, हामीले यो ढाल्न नपाउने सर। हामीले यिनी घाँस ढाले बेला हामीलाई पग्री लिने, हामीलाई त्यो उल्टो हामीलाई डुन्न पार्ने, गर्ने, सजाय पार्ने गरे, हान्ने गरे, हामीले हाने हुन्न यिनलाई, किनभने चाहिँ हाम्रो पनि छोराछोरी छन् क्या।
राष्ट्रिय निकुञ्जभित्र रहेका खाली ठाउँहरू र बसोबास गर्न लायक ठाउँहरू जुन मध्यवर्ती क्षेत्र त्यहाँ बस्ती छ, यहाँ मात्रै होइन धेरै ठाउँमा छ र नेपालमा मात्रै होइन त्यो विदेशमा पनि हुन्छ र देशअनुसार त्यहाँ सुरक्षाका प्रबन्धहरू पनि गरिएको हुन्छ। तर नेपालमा चाहिँ मध्यवर्ती क्षेत्रमा बसोबास गर्नेहरूको जीवन लगभग असुरक्षित छ भन्दा पनि फरक पर्दैन।
हजुर, अब के गर्ने, घरबाट बाहिर निस्किन पनि डर लाग्छ, राति पिसाब फेर्न पनि आउन डर लाग्छ क्या सर।
साँच्चै
अनि अब सुरक्षा चाहियो हामीहरूलाई होइन। अब के भने बाघ यता ल्याएर नछोड्नु पर्यो। यो अब बाघ
छोडेको हो कि आएको हो? यो आएको होला।
अब आएको हो हुन त, अब लग्छन् एक दुई दिन राख्छन्, फेरि पाल्न सक्दैनन् छोडिदिन्छन्।
त्यो अनुहारमा यति छाला पनि राखिदिएको भए पनि त हुन्थ्यो। अरू शरीर चिया चिया पारेर त्यही राखिदिएको भए पनि त हुन्थ्यो।
यो घटनाले यति बेला सम्पूर्ण यो गाउँ नै स्तब्ध भएको छ, तपाईँहरूले देखिहाल्नुभयो। र यो घटनाले हामीलाई पनि दुखी तुलाएको छ भने यो भिडियो हेरिसकेपछि सायद तपाईँ पनि एकदमै पीडित हुनुहुन्छ जस्तो लाग्छ। हाम्रो देशको अवस्था यहाँ मात्रै होइन, विभिन्न ठाउँमा विभिन्न कारणले विभिन्न समय क्षणले हामीलाई पीडित बनाउने धेरै घटनाक्रमहरू छन्। हामीले यहाँ सुन्दै गर्दै गर्दाखेरि यही क्षेत्रमै एक महिनाको अवधिमा झन्डै 5 जना मान्छेमाथि बाघले आक्रमण गरेको छ। समग्रमा भन्दै गर्दाखेरि यो ठाउँ नै असुरक्षित छ। यहाँ मैले जोड्न चाहन्छु कि यहीँभन्दा पारिपट्टि हामीले केही समय अगाडि जब एउटा बस्ती छ तर त्यो बस्ती जङ्गलको बिचमा छ, त्यो मध्यवर्ती क्षेत्र जहाँ सरकारै पुगेको छैन, यी सबै कुराहरू हामीले देखायौँ रिपोर्टिङ गरेर र त्यहीँको विषयमा हामीले एउटा फिल्म बनायौँ खोट, सायद तपाईँले हेरी पनि सक्नुभयो होला। त्यो एउटा फिल्म मात्रै नभएर त्यहाँको वास्तविक कथा पनि थियो र त्यो वास्तविक कथा हेरिसकेपछि त्यहाँ बाहिरबाट सहयोगीहरूले सहयोग पनि गर्नुभएको छ र त्यहाँ सहयोग लिएर पनि हामी झन्डै एक हप्ता अगाडि आएका थियौँ। जब हामी फर्केर हामी आफ्नो कार्यस्थलमा गएका थियौँ र यो दुःखद खबर सुन्यौँ र फेरि हामी फर्केर यहीँ आएका छौँ। र हामीले अघिल्लो पटक गरेका रिपोर्टिङ र हामीले यहाँ आएर घटनास्थलमा गरेको रिपोर्टिङ दुइटै कुराले के देखाउँछ भने यहाँ अत्यन्तै असुरक्षाको बीच यहाँका स्थानीयहरू बाँच्नु भएको छ।
गाउँले खामा काटेको छ कि बल्लो काटेको छ भनेर चेक गरेर के फाइदा भयो त नि? जनताले गर्ने कुरालाई तपाईँको चाहिँ असुरक्षित गर्ने, खामा काट्दा उ गर्दा पक्राउ गरेर 60-70 हजार रुपियाँ तिराउने, महिनौ जिन्दगीभरि त तारिक बोगाउने, यो कुराहरू भएन। त्यस कारणले सबैले सुन्नुपर्छ।
आमा।
ल न आन्टी, माला लगाइदिनु, नरोइकन।